नमस्ते.
नमस्ते।
धन्यवाद.
ओ।
맞아요?
ए 맞아요.
यति धेरै लामो पुल छ कि यहाँ, पुरै नगरौँ, कति लामो छ लामो छ। ल ए ओहो, चाइनाको है यो त। 6 वर्ष पछाडिको काठमाडौँ गएको कस्तो भयो त?
बालेन आएर उज्यालो पार्दैछ।
बालेन आएर उज्यालो छ अहिले? ल ठिक छ, सही हो। ल आज यात्रा हुँदैछ हाम्रो, कहाँसम्म गऱ्यो क्यामेराम्यानलाई दिनु पऱ्यो।
है, आज हाम्रो चाहिँ एयरपोर्टसम्म वासिम जाँदैछ।
अलिक ठुलो स्वरमा बोलेर गर्दा कहाँ जाँदैछ?
वासिम जाँदैछ होइन? सही हो, अगाडिबाट खिच्नु पर्ने।
ल हाम्रो यहाँनिर अब
ल झोला बोकेर यहाँ।
उता पार्क हालिदिइराख्यो होइन त्यो उता बाइक त।
अँ।
ल भान्जा बस्नु, म एउटा फोटो हानिदिन्छु।
내가 얼굴만 딱 보면 어디가 다 알아요. 네. 네팔 맞죠?
एउटा सानो ब्याग चाहिँ मजाले अटाएर बस्नु, म एउटा
यता आउनु सबैजना। ए सिङ्गल हो?
आज सिङ्गल हानिदिन्छु तपाईँले।
ल है।
अरे बाबा, के हो यो फेरि सिङ्गल?
ल वासिमलाई अब शुभयात्रा है। सही हो। ल।
누가 한 사람만 가고 다 또 놀러 가는 거지.
맞아 맞아.
공항 구경하고. 예?
네.
세계에서 제일 좋은 공항이 인천공항이에요. 예? 최고 좋아.
एउटा हेरौँ ठिक छ।
로봇도 있어요. 안내 로봇도 있어요. 세계에서 제일 좋은 공항이 인천공항. 이거보다 바짝 들어, 바짝.
यो होला दाइ पहिला।
딱 가지면 안 돼요. 바짝 들어, 바짝. 바짝 들어.
त्यो पनि अट्दै रहेछ।
जति नै अट्छ। चढाउनु पर्छ।
아니, 옆으로 신으라 이거 이게 이러면 못 신지 옆으로 옆으로. 그리고 타요.
ल ल भान्जा।
लु अब मामाजीलाई चाहिँ यहाँ भिडियो गर नि, खोइ भ्लगर
शुभयात्रा।
ए ल।
क्यामराम्यानलाई त ए फेरि अब फेरि भइसक्यो।
ए ल ल अँ ल ल शुभयात्रा है ल।
ल मामाजीलाई चाहिँ अब यहाँसम्म आउनुभयो,
ल शुभयात्रा है भान्जालाई।
ओके।
धन्यवाद। अब यहाँसम्म आइदिनु भयो, धन्यवाद। अब हामी तिनजना चाहिँ उता जान्छौँ, तपाईँ चाहिँ अब बस्दै गर्नु न।
ल ल छोडेर आउनु नि त दुई भाइले है, म चाहिँ अलिक बिजी भएको कारणले गर्दा।
अँ हुन्छ हुन्छ हुन्छ।
ल है त भाइ, हजुर साथीलाई छोडेर आउनु।
क्यामराम्यान त हान्नु पऱ्यो नि त। लु बस्दै गर्ने अगाडि।
अगाडि बस्नु तिमी, अगाडि बस्नु तिमी, तिमी अगाडि बस।
앞에 한 명 타요, 앞에. 무슨 비행기야?
चाइना।
이거 China Eastern.
차이나?
네.
1터미널.
일요?
예.
뚱바, 뚱바 먹었어요?
아, 동바? 오. 맛있어요?
맛있어요. 한국 막걸리 똑같아요.
맞아요, 맞아요.
예, 맞아요.
또 먹고 물 먹어가지고 또 먹어도 돼요.
아우, 잘했어요.
예?
심하지 않아요? 동바?
괜찮아.
괜찮아요?
나 독한 술을 안 좋아해요.
뚱바 먹으면 재밌어요, 맞아요?
예. 똥만 먹고 없어? 물 부어?
물.
또 이건 또 먹어도 돼요.
와, 다 알아요. 기사님 다 알아요.
नमस्ते.
ल।
नमस्ते।
धन्यवाद.
ए
오,
아우.
맞아요?
예, 맞아요.
맞아요, 맞아요.
방글라데시는 ধন্যবাদ.
아, 맞아요, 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 맞아요.
예.
인도 네팔은 धन्यवाद.
धन्यवाद, 맞아요, 맞아요.
One 터미널도 이쁘고 two 터미널도 이쁘고 깨끗하고 로봇이 청소해요.
네.
로봇.
맞아, 맞아.
바닥이 반짝반짝해요. 아주 바닥이.
맞아. 돈을 현금 없으니까 이따가 돈 이거 이체하면 돼요?
가면서 하면 돼. 65,000원이니까.
6만 5천 아니면 카드 안 돼? 카드?
카드는 10% 더 내야 돼요. 계좌 이체 안 돼요?
아, 계좌 이체, 계좌 이체.
계좌 이체
계좌 이체 지금 가면서 해도 돼. 65,000원.
Way to Incheon Airport Terminal 1. हामी जाँदैछौँ अहिले। सबैजना के छ केटा भ्लग। हाम्रो मेरो मेन क्यामराम्यान आजको रमेश हो। अब म चाहिँ सेकेन्ड क्यामराम्यान मेन मात्रै, आज म क्यामेरा ह्यान्डल गर्न सक्दिनँ नि त। त्यही पनि घरिघरि एकछिन सम्हालिहालेको लागिनेछ। जस्ट आफ्टर 6 इयर्स नेपालको यात्रा, कोरिया टु नेपाल। सो हेरौँ कस्तो हुन्छ यात्रा।
다른 사람한테도 돈 날아가요. 네, 왔어요. 미국보다도 더 안전해요. 그래서 지금 우리가 나이가 좀 구경하고 갔어요.
아우, 좋아요. 아름다워요.
예. 내년에 여기서 APEC 총회가 열려요.
맞아요.
아시아 APEC 총회. 정상들 있죠.
맞아요.
대통령들이 여기 아시아 정상들이 다 와요.
아,
2025년 여기 송도에서.
송도. 와우. गाइजहरू, अब कोरियाहरू यस्तै छ, कोरियाको दर्शन।
이게 인천대교예요. 인천대교.
인천대교.
세계에서 7번째로 긴 다리예요. 이 다리.
맞아, 맞아. खतरा। 이거 바다 이름 뭐예요, 이거?
이거요?
바다 이름.
이거 서해 바다예요, 그냥.
서해, 아, 그냥요?
네. 서해 바다.
아, 이거 너무 길어요, 이거.
네.
이거
세계에서 7번째 긴 다리. 바다.
아, 일곱, 일곱.
네.
इन्चन एयरपोर्ट अगाडिको ठुलो फादा, त्यसमा यति धेरै लामो पुल छ कि यहाँ पुरै नगरौँ, कति लामो छ, लामो छ। ओहो, यहाँको भ्यू चाहिँ बबाल हुन्छ है, होइन सबभन्दा है। सुरुमा आउँदाखेरि त पुरै म त यहाँ उयो थियो, हुस्सु लागिराखेको थियो, पुरा जमिएको थियो पानीहरू। अहिले चाहिँ यस्तो रहेछ एकदम गर्मीको टाइममा खतरा देखिरहेछ।
저기 무슨 배인 줄 알아요? 모래 건조예요, 모래.
मरेको?
이 아파트 건물 지을 때 있죠?
ए।
그 빌딩 같은 거 지을 때 모래, 모래, 바다 모래.
그래, 그래. भ्यू त बवाल छ। लाग्यो है त। यति लामो छ, अझै सकिएको छैन यो ब्रिज। खतरा लामो छ नि त हौ, गाइस। सबजना एयरपोर्ट जानको लागि।
여기 어디 돼, 돼, 돼.
여기 हो?
네, 여기 돼.
ल, आइपुग्यो इन्चन एयरपोर्ट। ल, अब झरेर त्यो ट्याक्क निर्दा थियो।
여기 내려도 돼요.
감사합니다। ल, ठिक छ, बुढोलाई बिदा गरिदिउँ। गाडी हाम्रो यो जाँदैछ। ल, यो उमा लगाउँ न, होइन? यसमा लिएर हालौँ न, पछाडिबाट लिएर आउँछु म एउटा। अब हालेर लाँदैछु नि सामानहरू, अब भ्लगको लागि हो।
सही, सही।
सबैलाई देखाऊ, तिमीहरूलाई देखाऊ। यो एकछिनको लागि हो, एकछिनमा त तिमीहरूले जाने हो नि। हामी अहिले टर्मिनल 1मा छौँ, इन्चनको टर्मिनल 1। चाइना जानुपर्ने छ, चाइना ट्रान्जिट छ मेरो साउथ ट्रेन, चाइना साउथ ट्रेनबाट त्यहाँ झरेर 3 घन्टा बसेर त्यहाँबाट फेरि उता 3 घन्टा जानुपर्ने छ। सो कोही केटाहरू छ कि नेपाली केटाहरू यहाँ भेट भयो।
नेपालीहरू त भइहाल्छ नि।
ल, यतातिर जाउँ।
पहिला लगेजहरू त्यो गरिराखौँ, जोख्नु त पर्दैन होला है, यतिकै हाल्दा हुन्छ होला।
तिनीहरूलाई अब त्यहाँ
पहिला चेक गर्नु, लगेज दिएर राखौँ न यहाँ।
यो त ब्यागेजको चाहिँ यहाँ हो। सुरुमा अब एकछिन फोटोसोटो यसैमा हान्दा हुन्छ, त्यस पछाडि खालि भ्लग मात्रै मेरो
अँ ए हो नि त,
युट्युबमा मात्रै हाल्नु।
सही हो सही हो। कालो कालो आउँदो रहेछ म्याट के हो, यताबाट चाहिँ खिच्नुपर्ने रहेछ।
यहीँ हो, यहाँ केटाहरू होला सायद उनीहरू पनि यहीँ हो।
ओ यहीँ हो,
यहाँ गएर सेल्फ चेक इन गरौँ त, सेल्फ चेक इन पहिला गरौँ,
त्यहाँ गरौँ पहिला। यहीँ पनि छ नि।
सेल्फ चेक इन गरे पछाडि चाहिँ अनि अरू माथि लगेज बुझाउँदा ए मान्छे त्यत्रो रहेछ।
यिनीहरूको मात्रै त हो नि थैसीको बिना त्यति राम्रो हुँदैन होला
यिनीहरूको मात्रै हो थोइजिङको त। त्यही अलिक हतार भयो, थोइजिङको लागि हामी गयौँ बुढी उनेङको काउन्टरमा र त्यसको पेपर लिएर अहिले जाँदैछौँ। 1:30सम्म भित्र छिरिसक्नु, छिटो गर्नु भनेर चाहिँ भन्दै थियो। अब सेल्फ चेकिङ लगेजहरूलाई चाहिँ अब त्यहाँ पास गराउनु पर्नेछ। टाइम जस खोलिसक्यो होला, 15 भयो भने चाहिँ खुलायो होला, खुलो होला। अब सेल्फ चेकिङ त्यहाँ जाऊँ, त्यो गरेर चाहिँ अनि लगेज भित्र छिराइदिइहालौँ होइन त? त्यही हो। अब सन्दीपलाई पठाइदिएको हामीले उमा, अब केटोलाई केटो जान्छ एयरपोर्टमा प्लेनमा, हामी चाहिँ जाँदैनौँ, हामी नजाने, सन्दीपलाई पठाइदिउँ है। ल हाम्रो चाहिँ भोजपुर घर, कसैको पूर्व छ इलाम,
है।
ए
कसैको के। तपाईँहरू अनि कति कति घुम्नुभयो कोरिया आएर?
भयो 38 दिन जति भयो।
38 दिन घुम्नुभयो है?
आमा धेरै घुम्नु।
जस रमाइलो भयो होला।
रमाइलो भयो, रमाइलो
कोरिया यस्तै छ, अब के गर्नु त।
रमाइलो रहेछ। घुमियो समुद्र नि गइयो जहाजमा।
हजुर ए जस ए जहाँ जानुभयो है? अँ फेरि आउनुपर्छ।
बाबु त छुट्टी होला।
हजुर ल ठिक छ, बुवाहरू आउनुभएछ पोखरा है।
पोखरा।
ठिक हो। यहाँ हाम्रो जस आमा बुवाहरू भेटियो, अब सँगै फर्किँदैछौँ हामी।
हो अँ
भिजिटिङ भिसामा 38 दिन घुमेर चाहिँ फर्किनु हुँदो रहेछ।
अँ
अब एउटै एयरलाइन्स, सिट पनि ओर्तिर परतिर परेको छ।
सही हो सही हो।
ठिकै हो। जस इन्टरभ्यू हाम्रो बुवा आमाको मजाले। ए पढाइले गर्दा चाहिँ चाँडो फर्किनु पऱ्यो।
त्यसमा धेरै घुम्नु पाइयो। नातिको पढाइ छ नि, पढाइ
अँ बच्चाहरू।
हो सही हो सही सही हो।
त्यसले गर्दाखेरि एक महिना घुमियो, त्यति कति भयो।
एक महिना भइहाल्छ है,
त्यो पनि देख्ने हो है।
त्यो पनि देख्ने हो। समुद्र जानुभयो, बोट सोट चढ्नुभयो होला।
बोट चढियो, समुद्र गइयो, जहाजमै चढेर उतै एक रात उतै बसेर आइयो।
ए गजब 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 गर्नु गजब।
ए पौडी खेली के के गर्नु पर्ने गरियो। अनि त्यो कति तल कति घर त्यो पनि गइयो।
अँ लोटे टावर ठुलो अल्गो बिल्डिङ।
ए लोटे टावर, लोटे टावर।
त्यहाँ नि गइयो। अनि त्यो एउटा पुल रहेछ नि, पानीको रङ्गी बिरङ्गी पानी फाल्ने त्यो पाहाडको उसमा पुलबाट रङ्गी बिरङ्गी पानी फाल्छ, त्यहाँ पनि गइयो।
सही सही सही। ठ्याक्क गर्ने ए भयो काम। ल ल छिरौँ अब हामी ठ्याक्कै। ल ल सबै छ, छिरौँ अब जाउँ।
के भने त्यो लगेज
ए आउनु भयो? आयो आयो।
सँगै जानु अब, सँगै सिट पनि छ अब।
होइन ब्याङ्क चाहिँ कसैले पनि लगेजमा चाहिँ नहाल्नु होइन।
अँ
यहाँ साथीको हालेको फोन आएर अब निकालेर
साथीको हालत त्यस्तो भयो।
होइन,
हो थुप्रैलाई कतिलाई फोन गरेको ल जाउँ जाउँ। लु अँ
ल वासिफ दाइ, अब 6 वर्ष कार्यकाल सकेर जानुहुँदैछ घरतिर होइन, यात्रा सुखद होस्, सोचेका आँटेका
अँ अँ
ल
सबै पुरा होस् होइन।
अँ
यसमा चाहिँ वासिफ दाइले सहयात्री एउटा खोजेर
अँ
ल यो पाल चाहिँ है त्यो खुस खबर सुन्नु पाउँछ।
ल्याएर आउनु होइन। यो चाहिँ मेरो एकदम हृदयदेखि नै
केटाहरूलाई मैले यो सिङ्गल ग्रुपको अध्यक्ष थिएँ, अब त्यहाँबाट अर्कोमा पठाउनु खोज्दैछ केटाहरूले, अब त्यो हेरौँ के हुन्छ।
एक्लै हिँड्नु हुँदैन दाजु, अब यात्रा धेरै लामो छ, कठिन पनि छ होइन, त्यही भएर एउटा सहयात्री
हो ठिकै छ अब अहिले त। अँ
भित्राएर आउनु पर्यो है दाजु। ल।
ठिक छ ठिक छ, कोसिस गरौँ त्यसको लागि। लु thank you तिमीहरू यहाँसम्म आयो, उसलाई पनि thank you, क्यामराम्यानलाई पनि।
ल
लु छिरौँ आमा सबैजना आउनु त। ल छिरौँ है त। आउनु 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 आउनु। ल यता हाम्रो ऊ आन्टीहरू सबै छ यहाँ, हाम्रो अब पुरै यताको पुरै
बस एकचोटि हेर्दै होला।
छिटो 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 अगाडि छिटो। ल आउनु आउनु सबैजना उता छिर्दैन त हाम्रो आन्टी बिचरा कहिले त गएको छुट्टी हाम्रो के गर्नु, विदेशी मान्छेहरूको लागि हेर्न गाइस अब यस्तै छ अब के गर्नु।
ल उहाँ रुँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ।
छुट्टीमा आउँदा त एक दिन त्यस्तो हुन्छ है, एक महिनाको छुट्टीमा त। हामी त 6 वर्षपछि बल्ल फर्किँदैछ।
परिवार जस्तो सबैजना
त्यसमा रुँदै हुनुहुन्छ
इमोसनल
लाग्थ्यो साथी रुँदैछ त्यो भाइ पनि बिचरा आफ्नो
ल ल आउनु आउनु छिटो छिटो
अलिकति टाइम लाग्छ कि सिधै जानुपर्छ तपाईँहरू, भ्याइँदैन।
अँ हो ल, त्यही भनेर फेरि आमाजीहरूले गर्दाखेरि अलिकति भएर लु त ल धन्यवाद केटा हो। अब आयो साथीहरू, ल अब छिरेको ल, म लास्टमा छिर्छु, अब अरूलाई अगाडि पठाइदिएको। लु त लु बाई बाई, त्यहाँ उ गरेर यताउता गरेर जाउँ न ल, बाँकी कुरा बिचमा गर्दै गरौँला न। ल ल ल ल साथी आयो, लु ल है त, ल बाई बाई। अँ ल हामी चाहिँ अब छिर्यौँ इमिग्रेसन, सबैजना हामी फ्यामिली यताउता नेपाली नेपाली टन्नैजना भयो। सो we are going. अब कोरियालाई बाई बाई भन्दै एयरपोर्टलाई बाट चाहिँ छिर्यो भित्र इमिग्रेसनमा। हाम्रो उरी उन्नेङको चाहिँ 11 कहाँ छ? ऊ पर 11 ट्रेन चढ्नुपर्ने हो। जाउँ थोइजिकम निकाल्ने चाहिँ हाम्रो यहाँ उरीको चाहिँ उमा 28 त उतै हो, उतै हो, उतै हो। ल अब लागिँदैछ। अब भित्र इमिग्रेसनबाट निस्केर निस्किने बित्तिकै त्यहीँ कार्ड बुझाइयो, बुझाए पछाडि चाहिँ यता बाहिर निस्के पछाडि अब कति नम्बर हाम्रो 11मा चाहिँ 11 नम्बरमा चाहिँ थोइजिकम निकाल्ने थियो। त्यसपछि हाम्रो ट्रेन चढ्ने चाहिँ 127 हो, उतै जानुपर्छ। 127 भने पछाडि अब उता गएर नि 127बाट चाहिँ छिरिन्छ। टाइम चाहिँ छ अझै कति, 1:30 त भएको छैन, 2:30, 1.5 घन्टा छ अझै टाइम। होइन मेरो
कमिटेड होला नि,
कम्प्युटर हो,
कम्पनी चाहिँ कहाँ आन्सनमा हो, उहाँको नि सँगै हो।
कम्पनी आन्सान। उता
ए ह्याङनाम हो, म पनि त ह्याङनामबाटै हो त।
झरौँ त अब हामी हेर्दा हेर्दा गोर्खेहरू कतिजना भइसक्यो, 4-5 जना भइसक्यो होइन। अझै उता कतिजना छुट्यो, अघि डल्लै भेटिएको थियो पर टन्नै। ल साथी welcome छ मेरो युट्युब च्यानलमा। फेरि अर्कोजना कता गयो? ओइ छिटो यता छिटो, झरौँ झरौँ झरौँ, यता यता यता। आम्मामा मार्बलहरू त है बबल रहेछ त। सही छ यार। अब यहाँ अब मुनिबाट ऊ ट्रेन सटल बस आउने छ, ट्रेनबाट जानुपर्ने भयो अब ठ्याक्कै 1 देखि 127। हो ट्रेन आयो, ट्रेनमा जानुपर्ने भयो मुनिबाट, त्यसपछि मात्रै पर। के हुँदैछ फेरि? ल ए ओहो चाइनाको है यो त, चाइना एयरलाइन्समा। हेलो यो चाइनाको ल है, साउथ चाइना साउथमा आउनुहोस् केटा हो, यहाँ यसरी देख्न पाइन्छ चाइनाको संस्कृति। अब हाम्रो यहाँ ल फाइनली हामी वेटिङ रुममा आइसकेको छौँ। जेजु एयर हामी जाने चाहिँ अब प्लेन आइसकेको छैन। सो एयरपोर्टको अगाडि वेटिङ रुममा सबैजना वेट गर्दै साथीहरू यताउता। 127 अब त चाहिँ छिर्नु मात्रै बाँकी रह्यो फाइनल। वेट गर्ने टाइम अझै छ, कति बज्यो? 2 पनि बजेको छैन, 2 बज्यो, अझै 1 आवर छ। 1 आवर वेट गरेर जाने हो बिन्दासले गाइस, बिन्दासले वेटिङमा जाने होला। आउँदो रहेछ प्लेन अगाडि आइसकेको छ, छिर्दैछौँ हामी, धेरैजना छ। घिसारम त साथी उतै एउटै हो। अँ अब त्यहाँ छिरिदिइहाल्यो, म भ्लग पनि हान्दैछु। ल सबैजनालाई साथी, ल तिमीलाई welcome छ है मेरो च्यानलमा, भ्लगमा छु म। दिदीलाई पनि ल स्वागत छ। कता हो तपाईँको घर चाहिँ? ए लु तपाईँ त भिजिटिङमा आउनुभएको होला होइन?
होइन होइन, म होइन, च्यानल चाहिँ कुन हो?
ए नै हो। ए च्यानल त मेरो वासिफ राई छ नामको, च्यानलको नामै। अहिले एकछिनमा कनेक्ट गरौँला न, अगाडि नै बस्नु दिदी। भ्लगर है आमामामा यहाँ।
भ्लग बनाएर एउटा दिदीको कस्तो भ्युवर्स आउँदो रहेछ।
अँ अहिले त त्यस्तै छ, के गर्नु अब यो भ्लग गर्नु भनेको अहिले एउटा फेसबुक चलाए जस्तो भइसक्यो क्या।
एउटा उता मैले काम गर्ने कम्पनीबाट सुशीला दिदी हुनुहुन्छ कि सुदूरपश्चिमतिरको।
कमन कमन एकदम कमन।
यहाँ पेन्टिङको काम गर्ने 55 लाख 56 लाख थाप्ने रहेछ केटी मान्छे।
ए अँ यहाँ के हो तल हाल्दैछ।
यो भनेको एउटा सिप जस्तै हो कि बोल्न सक्ने एउटा मान्छे हो, सिलो भयो भने यहीबाट हुन्छ कि।
अँ सही हो सही हो सही हो। हो ल छिरौँ है त अगाडि।
कोरिया आउनु ज्यान बनाऊ है, सबैलाई त्यही भन्न चाहन्छु म चाहिँ।
ल ल यताको सजेसन चाहिँ ज्यान बनाऊ होइन, कोरियामा ज्यान बनाऊ।
तपाईँले ज्यान घटाउनु मन छ भने चाहिँ कोरिया आउनुहोस्। म 70 किलो आएको 53मा फर्किँदैछु।
अँ
तपाईँहरू पनि एकदम त्यो
कोरियामा मोटाएर जाने भनेको 100 2-3% हो, त्यसमा म पनि पऱ्यो अहिले एउटा।
है मोटाएको छ होइन त्यसमा चाहिँ।
पहिला 3 वर्ष
अँ यता चाहिँ घटे कि बढी हो, घटेर कि बढेर गइँदैछ?
सेम हो,
सेमको सेम है। मेरो पनि लगभग सेम टु सेम जस्तै भइरहेछ अहिले।
मैले चाहिँ रेकर्डै तोड्दै यहाँ।
यता चाहिँ रेकर्ड है। हाम्रो दिदीको चाहिँ के भयो वेटको कुरामा? उहाँको दिदीको त बढ्नै भएको होला अलिकति जस्तो लाग्यो हेर्दा चाहिँ।
के अरे ओइ म त झन् 10 केजी बढिरहेको छु।
हजुर ए सही अँ
लुगा पनि जुन पायो त्यो लुगा हुँदैन, मैले त जुन लुगा लगायो पुत्लामा लगाएको त हुन्छ लुगा।
अँ ठिक छ, आफ्नो आफ्नो समस्या छ, आफ्नो आफ्नो उयो छ। अब त्यही सजेसन हो, जस्तो अब हामीसँग एक्सपिरियन्स हुन्छ नि त होइन, नयाँ आउनेहरू अब कोही भइराखेको हुन्छ, उनीहरूले हेरिराखेको हुन्छ, उनीहरूको लागि सही हो एकदम सजेसन सही छ।
हो नयाँ हो त, उनीहरूको लागि राम्रो हुन्छ।
हामी छिर्दैछौँ अब अगाडि है त डाइरेक्ट प्लेनमा। अब चाहिँ प्लेन हाम्रो एकदम ठिक्कको छ प्लेन, ठुलो पनि छैन सानो पनि छैन, किन हामी ट्रान्जिट जाँदै सिधै चाइना हो, चाइनाले गर्दाखेरि प्लेनमा
तपाईँ कति हो?
मेरो त पर 47 हो, मान्छे त टन्न टन्न छ, बहुत साह्रो है।
25 भनेको मेरो अगाडि नै हो क्या हो?
अगाडि हो यहाँ 31 32
25 25 30।
33 34 33 उता उता ए होइन 25 त अझै छ मान्छे अर्कै। अलिक उता जाउँ फेरि आउँला न अहिले। गाह्रो भयो त के अरे 36 37 अझै उतै छ उतै छ। अब यात्रा सुरु हुन्छ कोरिया टु चाइना, त्यस पछाडि फेरि China to Kathmandu.
The Ram City and experience the unique natural and cultural charm of Guangzhou.
China
Seat belts fastened and do not open the overhead bins until the
China soft tone. चाइनाको एयरपोर्ट यस्तो रहेछ है, चाइना एयरपोर्ट है गाइज। आइयो चाइना एयरपोर्ट है, चाइनामा ल्यान्ड भयो हामी कति 3 घन्टाकोमा होइन। त्यस पछाडि अब जाँदैछौँ, यहाँ 1-2 घन्टा पर्खिनुपर्छ, त्यस पछाडि काठमाडौँको यात्रा हुन्छ। चाइना र हाम्रो नेपालको कति हो उयो टाइमको अन्तर हो? नेपालको चाहिँ 11 बजीतिर लगभग पुऱ्याउँछ भनेको छ होइन। अब फेरि चढे पछाडि अराइभल एक्जिट्स भनेर यहाँ देखाइरहेछ, प्लस ट्रान्सफर। अँ गएर आउँ, टोइलेट गएर आउँ, अरू पनि आउँछ होला यता पर्खिनु। चाइनाको पानी पनि खाइयो गाइज, अब के गर्नु लाइफमा। पहिला चाइना ट्रान्जिट थियो कि थिएन?
पहिलोचोटि आएको चाहिँ
म पनि चाइना पहिलोचोटि हो, त्यही भएर चाइनाको पानी खाइँदैछ।
एकखेप थाइल्यान्डबाट गएँ, एकखेप हङकङबाट।
Arrival exit baggage claim transfer भनेपछि अब यस्तो देखाइरहेछ त, जान पऱ्यो सिँ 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 अगाडि चाइनामा।
यहीँदेखि जाउँ, यहाँ नै सजिलो हुन्छ, छिटो हुन्छ। यहाँको ट्रान्जिटमा चाइना टु काठमाडौँ। तान्दै तान्दैन। यो देख्नुभयो नि, अब त आइहाल्यो नि।
बनाउनु अब।
डाउन हानो, डाउन हानो। ए घरहरू यहाँ
धेरै नजिक।
नजिकै देख्न थालिसक्यो अब त। यी प्रष्टै देख्न थालिसक्यो नि यहाँ।
काठमाडौँ आइपुग्यो नि।
काठमाडौँ अब अहिले है, अहिले हो काठमाडौँ पुऱ्यायो गाइज है। ल नेपालको चाहिँ अब चाहिँ
10:28, 10:28।
यात्रा सम्पन्न हुन लागेको छ गाइज।
15 मिनटै हो त।
चाइनाबाट 5 घन्टाको यात्रा पश्चात काठमाडौँ फाइनल्ली। ल पुरै देखिरहेछ यहाँ काठमाडौँ नाइट भ्यू, काठमाडौँको night view. Plane shot guys, चाहिँ ड्रोन सर्ट होइन, प्लेन सर्ट।
दामी।
ए बकाइदा देखिरहेछ।
होइन।
हल्का जुम यत्तिको ठिक छ।
त्यो घरै पुरै घरको झ्यालै देख्न लाग्छ भने।
ऊ तल घरमा को देखिँदैछ। यहीँ हेर्नु पऱ्यो तपाईँलाई मोनिटर झ्याल किन चाहियो, यहीँ हेर्नु।
घरै छेउछाउ गरेर आयो।
तपाईँको घर सबै यहाँनिर देखिहालिन्छ नि।
यी हेर्नु न,
ए धेरै नै डाउन गर अब त।
धेरै डाउन गर्यो।
ऊ देखिसक्यो, छङछुङ देखिन थालिसक्यो, छङछुङ देखिन थाल्यो।
यसरी भात कि भात गर्छ भन्छ त
ए ल्यायो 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 ल्यायो। ल ल्यान्ड गर्नै आँट्यो अब त।
धावन मारे।
ल्यान्ड गर, ल्यान्ड गर, ल्यान्ड गर। अब चाहिँ ल्यान्ड गरेको छ गाइज।
भइटेका।
ल्यान्ड गर।
सजिलो आयो हजुरलाई।
हो
एकचोटि म बाहिरबाट आउँदैथिएँ, म त हवामा त मलाई
गजब भयो, ल्याइहाल्यो नि एकैछिनमा। निकै ल्यान्ड त एकछिन हान यहाँ।
女士们、先生们，我们已经抵达加德满都。
ल Kathmandu airport, Kathmandu एयरपोर्टको
现在的时间是晚 上12 点45分，当地时间是晚 上10点45 分。
यो चाहिँ के अरे भलिबल जितेर
अवस्था।
机 舱外面的温度为25摄氏度，77华氏度。
बर्थडेको पैसा रे।
在系好安全带，指示灯关闭。The outside temperature is 25 degrees Celsius or 77 degrees Fahrenheit.
Welcome to Kathmandu guys, welcome to Kathmandu.
आएर पेसेन्जर झारिसकेको रहेछ।
आइसकेको हो, आएर झारिसकेको रहेछ।
यो हङकङ हो नि त।
ए यो हङकङको यो हो।
यो ठिक छ नि त।
ए यो ठिक रहेछ अलिक बरु।
चाइनामा त साह्रै हङकङ यो ठिक छ क्या, प्लेन आनन्द छ क्या यो।
चाइनामा त
झार्दैछ त्यहाँ।
बाबा ढोका ढोकाउनुहोस्। नानीले त
ल आइपुग्यो है दाइ, कस्तो लाग्यो नेपाल आइपुग्दाखेरि, कस्तो लाग्यो त?
एकदम एकदम नि, एकदम आफ्नो देशमा झर्दा त एकदम गुड नि है, एकदम एकदम गुड भाइ गुड।
आनन्द छ नि होइन? ठिक छ, सही हो सही हो।
किन हो र आफूलाई कल गरेको बिस्तारै झरिनु भयो नि।
यो नम्बरमा यसो कल गर्नु त्यहाँ आइपुग्यो है त।
गाइज सो गाइज झर्नु पर्ने भयो अब। झरौँ। ल काठमाडौँ एयरपोर्ट सटर बसमा चढेर लाग्न पर्ने भयो। 6 वर्ष पछाडिको काठमाडौँ गएको कस्तो भयो त?
बालेन आएर उज्यालो पार्दैछ अहिले।
बेला आएर उज्यालो छ अहिले? ल ठिक छ, सही हो। हाम्रो गुरुजी दाइ जाँदैछौँ हामी ट्याक्सीमा। यो ऊ होइन त के अरे सानो स्तूप होइन यो चाबेलको। पहिला म यहीँ यो अगाडि एउटा पढेको थिएँ। भ्लगिङ हान्दैछु नि त्यहाँ म।
यो चाबाईलाई पहिलाभन्दा के छ, सफा छ त के छ अहिले?
धेरै सफा गरेको छ नि यहाँ त।
सफा छ है?
बालेनले गर्नु गर्दैछ नि यहाँ त।
सही हो, सही हो, सही हो, गर्नुपर्छ।
अहिले 50-60 हजारलाई रोजगारी दिइरहेछ, सिप सिकाइदिइरहेछ।
हजुर।
15,000को अस्ति अब नगरपालिकामै जागिर सिप सिकाइदिइरहेछ अहिले।
हजुर।
जे सिक्नु मन लाग्यो नि एउटाबाटै।
अँ, त्यही त, त्यो हामीले पनि भिडियोतिर हेरिराखेको थियौँ, त्यो सफा गर्नेमा पनि जागिर रहेछ नि अहिले यो कता कता
अँ 15,000, 15,000लाई कम्तीमा।
15,000 है। आमामामा,
ए बालेन आएपछि त धमाल मचाइरहेछ नि बालेनले।
ठिक रहेछ, त्यो सफा रहेछ, पहिलाभन्दा सफा लाग्यो।
ए धेरै सफा नि,
पहिला त कहाँ यत्तिकै फोहोरै फोहोर थियो। यता हामी पुरै यो गल्ली गल्ली हिँडेरै हिँडेरै पहिला हिँड्यो नि त पुरै।
अझ यहाँभन्दा असल भित्रभित्र सफा।
आएन, म कल गर्छु है त।
अझै छ भित्र सफा है।
ऊ निकाल्ने होला कि गाडी बाइक, म कल गर्छु।
यो ठाउँलाई के पो भन्छ यो?
यो चुचेपाटी पासाङ लामो पासाङ लामो।
त्यो चुचेपाटी बिर्सेँ मैले पुरै। ए बासमा सही हो, सही हो। यो पहिला यही बाटो हिँडिन्थ्यो क्या यता, यहाँ म यहीँ पर बस्थेँ सानीहरूकोमा।
ए अहिले त यहाँ ठुलो हस्पिटल बनिसक्यो
ए यो हो अहिलेको हस्पिटल, स्तूप कम्युनिटी हस्पिटल।
यस्तो
यो त थिएन म पहिला त।
पहिला उसा थियो नि त पिपलबोटमा बौद्धमा, अहिले यता सारेको आफ्नैमा।
ए उता थियो। सही हो, सही हो। जस चेन्जेस भएछ धेरै। ल ठिक छ। तिमीहरूको भ्लगिङ छ भनेकै खोइ त भ्लगिङ?
मेरो त होइन।
मैले पनि गर्नु त भ्लगिङ त गर्दै आएको थिएँ, कस्तो भइरहेछ।
कुलमान आएर लोड सेडिङ हटाइदियो, बालेन आएर पुरा सफा।
हजुर सही हो, सही।
अहिले रवि आएर सब भ्रष्टाचारीहरूलाई हाल्दैछ।
हाल्दैछ जेलमा होइन? अब देश बन्छ कि त दाइ?
बन्छ अब त।
अब यसरी दुईवटा मोबाइल ल्याउँदाखेरि भ्याट भन्सार तिर्नुपर्छ हामी विदेशीकोहरूलाई, गाह्रो छ नि त अहिले।
अनि गाह्रो छ, हटाउने भनिरहेको थियो अस्ति त अझै एउटा ल्याउँदाखेरि समातिदिन्थ्यो, अहिले दुइटासम्मलाई चाहिँ दिन्छ।
यो सिस्टमहरू अब ठिकमा आउनु पऱ्यो। त्यही त, एउटा पनि कहाँ दुईवटामा पनि आज मलाई भ्याट तिरायो नि।
ए
म अझ के भन्छ भने एउटाको पनि तिर्नुपर्छ भन्दै थियो, एउटै भए पनि तिर्नुपर्छ अरे क्या।
पर्दैन नि, हटाइसकेको छ। यो चोरहरूले लिन्छ कि
चोरले त डुबाइ गर्ने अनि अस्ति दुईवटा पाउने भन्दै थियो, त्यही हामीले न्युजहरू हेरेर अनि ल दुईवटा मोबाइल त पाउँछ भनेर लिएको त अरे छैन, दुईवटा छ भन्दाखेरि पनि लिइहाल्ने अरे।
लगेजमा हालिदिया भयो भने नि
लगेजमै हालेको ठ्याक्कै त्यो लगेजमा देखायो क्या।
उसले देखायो।
लगेज कस्तो गर्यो भने सबैको लगेज चेक गर्दैन रहेछ लास्टमा, यसो विचार गर्दो रहेछ कि कसकोमा चाहिँ
अँ
क्रस चेक गर्दो होला।
छ, कसकोमा छ जस्तो लाग्छ। ठुल्ठुलो ब्यागहरू देख्यो भने मेरो नि के एउटा ठुलो ब्याग थियो क्या, ल यसलाई यो ब्याग चाहिँ चेक गर्नुपर्छ भन्यो होइन।
ए
सानो चाहिँ
त्यो अनि मेसिनमा हालेको थियो, मोबाइल त रिड गरिहाल्दो रहेछ।
त्यो चोरहरू त्यत्रो सुन पास गर्दाखेरि लिड गर्दैन, मोबाइलको लागि गर्छ।
त्यही त मोबाइलमै गर्छ त्यो पनि। हामी अब सेकेन्ड ह्यान्ड फोन चलाइराखेको फोनहरू क्या अब।
लिइरह्यो।
अनि भ्याट तिरेर आउँदैछु आज 10,560। त्यो पनि सुरुमा त अझै 25,000 भन्दै थियो बार्गेनिङ, अनि यताउता अनि यो त चलाइराखेको फोन हो यताउता भनेर गर्दा गर्दा बल्ल बल्ल लास्टमा 10,540मा मिलाइदिएँ। त्यो पनि फेरि भोलितिर अब 6 महिनातिर आउँछु लिनु भनेको, के अरे 60 दिनसम्म मिल्छ अरे, पैसा छैन भने भन्थ्यो, पैसा पनि थिएन मसँग, बाहिर गएर लिएर आउनु आजै गर्नु भन्छ, त्यही गरेर बल्ल बल्ल तिरेर आएँ।
आयो त यता, अब आइसक्यो।
एकदम खुसी।
जाऊ त आइहाल्यो।
फोटो कि भिडियो गर्दैछ?
भिडियो गर न।
भयो पर्दैन यो उपन्यास के भन्छ म यस्तो
गरे। ल भयो भयो।
होइन काम लाग्छ नि पछि अरूलाई दिनु यो।
उता अरूलाई गर यो सबैले ल ल
ल ल ल एकजना।
त्यो काम लाग्छ कि अरूलाई यो
होइन यो राखेर पछि अरूलाई दिने हो।
वेस्ट गर्नु हुँदैन त यो त। यो त लाएर फेरि फालिहाल्नु
होइन यो अरूलाई दिने लाएर दिइहाल्ने, निकालिहाल्ने क्या ल अब।
निकालेर फेरि प्याक गरेर राखिहाल्नु।
होइन त्यस्तै हो, काम लाग्छ, काम लाग्छ नि यस्तो।
जुठो त हुँदैन।
ल
अन्त